नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 20 अगस्तको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, व्यापार गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, प्रेम गर्नेहरूको कस्तो हुन्छ, दाम्पत्य जीवनमा कस्तो पार हुन्छ, जागिर गर्नेहरूको पनि आज कस्तो सतर्क रहनुपर्छ, परिवारमा आज कस्तो रहन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज भाद्र महिनाको 4 गते शुक्ल पक्ष अष्टमी तिथि पुरा रहन्छ। अगस्त महिनाको 20 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:04बाट 12:55सम्म। अमृतकाल आज 12:16बाट 2:03सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा नि हजुरहरूले 12:30बाट 2:02सम्ममा गर्नु तपाईँले शुभ काम चाहिँ राम्रो हुन्छ, शुभ पनि बन्नेछ हजुर। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 2:05बाट 3:41 बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। किनभने नि तपाईँले जे पनि नयाँ काम राहुकाल परेका बेला गर्नुभयो भने नि हजुरलाई अलिकति अप्ठ्यारो पर्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ तपाईँले पार गरेर गर्नुभयो भने तपाईँले गरेको काम शुभ हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा नि तपाईँको ग्रहले, तपाईँको ग्रह स्वामीले आज के भनिरहेको छ भने आज तपाईँको प्रपर्टीमा काम गर्नेहरूको भने नि तपाईँको राम्रो लाभ हुने सम्भावना आज पुरा देखाएको छ। सन्तानको तर्फबाट आज सुख पाइन्छ र विद्यार्थीवर्गलाई पनि आज हजुरले कोसिस गर्नु भने आज राम्रो दिन बनेको छ। जागिरमा होस्, बिजनेसमा होस्, परिश्रम ज्यादा हुन्छ। परिश्रम ज्यादा भए पनि सरकारी काममा तपाईँको आज लाभ हुन्छ हजुर। तपाईँको धन सम्पत्तिमा भने आज तपाईँको आम्दानी बढाउने योग देखाएको छ। कोही नयाँ तपाईँको आज बाटो खुल्नेछ। पुरानो धनमा लगाएको छ भने नि तपाईँको राम्रो लाभ हुने आज आशा तपाईँका ग्रहले देखाएको छ। स्वास्थ्यमा भने कामको ज्यादा हुँदा हजुरलाई आज थकाइको अनुभव हुन्छ। के गरौँ कसो गरौँ त्यस्तो अनुभव तपाईँलाई हुन सक्ला। आज नि अलिकति आराम गर्नुपर्छ, तपाईँले खानपिनमा राम्रो ध्यान दिनुपर्छ हजुर, अनि मात्रै राम्रो हुनेछ। करियरमा, जागिरमा जिम्मेदारी तपाईँको बढ्नेछ आज, तर मेहनतको परिणाम भने राम्रो पाइन्छ। कोही ठुलो अफिसरको, हजुरको अफिसरले नि तपाईँको कामको प्रशंसा गर्नेछ आजका दिनमा। प्रेम सम्बन्धमा भने पुरानो केही नराम्रो थियो भने आज तपाईँको त्यो समाधान गर्ने मौका पाइनेछ। साथीसित खुलेर आज तपाईँले कुरा गर्नु राम्रो हुन्छ। परिवारमा आज सदस्यसित खुसीको माहौल बनिरहन्छ। घरमा कोही ठुलो मान्छेको सहयोग आज पाइन्छ। र आज नि तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर घरबाट निस्किनु, सूर्यलाई स्मरण गरेर तपाईँको राम्रो हुन्छ। आज अचानक कोही पुरानो मान्छेसित तपाईँको भेट हुँदा तपाईँको फाइदा हुनेछ आजका दिनमा। हजुरले आज लाकी नम्बर लिनुपर्छ 9, रातो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई नि आज तपाईँको ग्रहले के भनिरहेको छ भने आजका दिनमा भाइ बहिनीबाट अलिकति केही समस्या पो आइलाग्छ कि भन्ने योग देखाएको छ। सन्तानबाट आज तपाईँको मेला प्रीतिले आज दिन पार हुन्छ। विद्यार्थीवर्गलाई सफलको योग आज देखाइराखेको छ। परिवारको जीवनमा आज सामान्य रूपमा आज हजुरको पार हुनेछ। कारोबारमा रोकिएको धन छ भने नि तपाईँको आज हात लागि हुन्छ। धनमा जोड्नेहरूको धन कतै लगाउँदाखेरि हतार नगरी आज लगाउनुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा नि पेटको समस्याले अलिकति तपाईँलाई परेशानी गर्छ। बाहिरको खानापिनामा भोजन गर्दा अलिकति बच्नुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। कर्मस्थलमा नि आज हजुरको जिम्मेदारी बढ्नेछ। हजुर आज कसै महत्त्वपूर्ण प्रोजेक्टमा हजुरको भूमिका आज राम्रो रहनेछ। लभ लाइफमा भने नि आज तपाईँको मन अलिकति परेशानी पो हुन सक्ला। सानो तिनो कुराले तपाईँले ठुलो बनाउने कोसिस नगर्नु नि, तपाईँको सम्बन्धमा नि नभए तनाव बढ्न सक्ला आजका दिनमा। घरमा कोही धर्मको आयोजन हुन सक्ला, तपाईँले तयारी गरिरहनु परेको। परिवारमा कोही बिचमा राम्रो मिलाप रीतिले पार गर्नु तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने विष्णु मन्दिरमा गएर हजुरले अलिकति मिठो वस्तु तपाईँले भोग लगाइदिनु भने नि तपाईँलाई राम्रो हुन्छ, शुभ दिन बन्नेछ। आज घरमा जोड्ने कोही राम्रो समाचार पनि आउने सम्भावना तपाईँलाई पुरा देखाइरहेको छ। हजुरको लाकी नम्बर आज 6, सेतो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आज खर्चमा तपाईँको बढ्नेछ, त्यस्तो सम्भावना आज पुरा देखाइरहेको छ। कोर्ट कचहरीमा काममा तपाईँको पक्षमा तपाईँको जित हुन्छ हजुर। आज तपाईँले प्रयास गर्नु। आज समय हजुरको मानसिक उल्झन अलिकति बढ्छ, के गरौँ कसो गरौँ, एउटा समयमा तपाईँको त्यस्तो हुनेछ। परिवारमा विवादको स्थिति बन्न सक्ला, कुराकानी केही नमिल्न सक्ला, त्यस कारणले गर्दा तपाईँले अलिकति धैर्य राख्नु भने नि हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको अचानक कोही नयाँ नयाँ ग्राहक आज पाइन सकिन्छ, त्यस कारणले लाभ पनि तपाईँको बढ्नेछ। अतिरिक्त कमाइको बाटो आज तपाईँको खुल्नेछ हजुर। आज स्वास्थ्यमा हजुरको मानसिक थकाइको महसुस आज हुन्छ, निन्द्रा नि अलिकति कम्ती हुन्छ आज तपाईँलाई, धैर्य राख्नु राम्रो हुन्छ। जागिरको आज बदलाउने सोच तपाईँलाई हुन्छ, कोही नयाँ अवसर पनि आज जानकारी तपाईँलाई आउन सक्ला। फसला लिँदा भने कोही सोच विचार गरेर मात्रै लिनु है आज, अनि मात्रै राम्रो हुन्छ नि। प्रेम जीवनमा भने आज हजुरको 3 नम्बर मान्छेले के कुरा बिगार्न सक्ला, कुरा काट्ने दिन हुन सक्ला, केही हजुरलाई अमिलो केही आउन सक्ला र हरू भरोसा बनाएर काम गर्नुपर्छ भने हजुरलाई राम्रो हुन्छ। फ्यामिलीमा, घरमा, सम्पत्तिमा, धनमा लिएर खर्च हुन सक्ला। बातचितमा हजुरले अलिकति संयम राखेर बोल्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि गणेश भगवानलाई सेवा गर्नुपर्छ, किनभने नि गणेश भगवानको कृपा हजुरलाई आज चलेको छ। दुबो चढाएर गणेशकोलाई सेवा गरेर गणेशको पूजा गरेर तपाईँ निस्किनु आज राम्रो हुन्छ। आज पुरानो केही सम्पर्कमा आर्थिक लाभको बाटो आज खुल्नेछ तपाईँलाई, त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु तपाईँले राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आजको दिनमा तपाईँको निर्णय लिने नि क्षमता बढ्नेछ। तपाईँको अफिसमा नि व्यस्तताको कारण परिवारमा सुखबाट अलिकति पर बसिन्छ अनि खर्च तपाईँको आज ज्यादा हुन्छ है, र अलिकति संयम राख्नुपर्छ। कसैसित पनि विवाद हुने कुरा नगर्नुहोला, कसैसित पनि नराम्रो, कसैलाई दुःख लाग्ने कुरो आज नगरिदिनु होला, नभए नि तपाईँलाई पनि अलिकति परेशानी आउन सक्ला। धन सम्पत्तिमा भने आज केही किन्नका लागि तपाईँको दिन बनेको छ र आर्थिक स्थिति अगाडिको भन्दा आज राम्रो बन्नेछ। स्वास्थ्यमा भने शारीरिक कमजोरीको अनुभव हुन्छ, थकाइको अनुभव हुन्छ। आज पानी अलिकति तपाईँले आज पिउनुपर्छ ज्यादा, पानीले अलिकति तपाईँलाई यताउति देखाइराखेको छ हजुर। जागिर गर्नेहरूको भने अतिरिक्त जिम्मेदारी पाउँदाखेरि जसले भविष्यको लागि राम्रो हुन्छ, पद उन्नतिको बाटो खुल्नेछ। लभ लाइफमा भने आज भावनात्मक नजिक बढ्नेछ, के गरौँ कसो गरौँ हुन्छ तपाईँको आज प्रेम सम्बन्धमा। पुरानो केही कुरा काट्नेले गर्दा आज हजुरको त्यो समाधान गर्ने राम्रो दिन बन्नेछ। तपाईँले बसेर चाहिँ धैर्य राखेर कुरा गर्नु हजुर राम्रो हुन्छ। फ्यामिलीमा र भने आज हजुर घरको माहौल खुसी रहन्छ, परिवारको साथमा आज समय बिताउन पाउनुभयो भने। र आज तपाईँले नि के उपाय गर्नुपर्छ भने शिव लिङ्गमा हजुरले दुध अलिकति चढाइदिनु र पानी अलिकति अर्पित गरिदिनु भने तपाईँको दिन आज राम्रो बन्नेछ। अचानक तपाईँको यात्राको कार्यक्रम पनि बन्न सक्ला हजुर। आज तपाईँको लाकी नम्बर 2 हुन्छ, सेतो रङ लिनु तपाईँले आज कहाँ हिँड्दाखेरि राम्रो हुन्छ। सिंह राशिले आज के भन्दैछ भने नि सिंह राशिको आजका दिनमा सन्तानको मानसिक रूपमा अलिकति परेशानी हुन्छ। आज केही कुराले नि तपाईँलाई मन नपर्न सक्ला। अफिसमा बिजनेसमा हजुरको आज राम्रो रहन्छ। घरमा समस्या केही आइपर्न सक्ला, त्यसले तपाईँले समाधान गर्ने कोसिस गर्नु। परिवारमा कोही नयाँ पाहुना तपाईँको घरमा आउँदा तपाईँलाई खुसी बनिरहन्छ।
धन सम्पत्तिमा कारोबारमा राम्रो लाभ हुने सम्भावना आज देखाइरहेको छ। हजुरले आज व्यापारमा नै कोही ठुलो सौदा गर्न पर्ला, आर्थिक फाइदा हुन सक्ला तपाईलाई आजका दिनमा। आज तनावबाट बच्नुपर्छ तपाईलाई नि आज के गरौँ कसो गरौँ, टाउको दुख्ने जस्तो थकाइको अनुभव त्यस्ता खालको हुन सक्ला। तपाईले आज अलिकति आराम गर्नु हजुर राम्रो हुन्छ। कोही अफिसरले आज हजुरको प्रदर्शन गर्दाखेरि खुसी रहन्छ। कर्मक्षेत्रमा नि तपाईको नयाँ जिम्मेदारी आज आउन सक्ला। प्रेम सम्बन्धमा भने आज हजुरको राम्रो बन्छ र आज भविष्यको लागि तपाईले राम्रो कुराकानी गर्नु तपाईलाई राम्रो हुन्छ। परिवारमा हजुरको कुराको महत्त्व आज हुन्छ। कोही पुरानो विवाद केही थियो भने, झगडा थियो भने आज समाधान हुने मौका पनि पाइन्छ। बिहान तपाईले स्नान गरेर सूर्य भगवानलाई जल चढाएर चाहिँ सूर्यलाई स्मरण गरेर तपाई घरबाट निस्किनु भने हजुरलाई आज राम्रो बन्नेछ। आज कोही ठुलो सदस्यबाट हजुरको कोही दामी एउटा सल्लाह पाइन सकिन्छ नि, ध्यान दिनु तपाईले। हजुरको लाकी नम्बर 1 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने आजका दिनमा शारीरिक समस्या अलिकति आउन सक्ला। अचानक धनलाभको सम्भावना पनि तपाईलाई देखाएको छ नि। आज आमाको स्वास्थ्यमा अलिकति परेशानी हुन्छ। विद्यार्थीवर्गलाई नि अलिकति अप्ठ्यारो पर्छ, केही समस्या तपाईको मनमा आउन सक्ला। धन सम्पत्तिमा आर्थिकको मामलामा भने आज राम्रो रहन्छ। कारोबारमा जे कार्य गर्नुहुन्छ नि आज राम्रो लाभ हुन्छ। नयाँ काम आज पाउने सम्भावना पुरा देखाइरहेको छ। स्वास्थ्यमा खानपिनमा राम्रो ध्यान दिनु, लापरवाही आज नगर्नु, नभए नि तपाईको स्वास्थ्य अलिकति कष्ट हुन सक्ला नि। जागिर गर्नेहरूको भने जसको जागिर छैन, हजुरले खोजीमा रहनेहरूको थियो भने आज कहीँबाट पनि राम्रो समाचार तपाईलाई आउँदाखेरि इन्टरभ्यू दिने तपाईको आज समाचार आउन सक्ला। राम्रो सङ्केत देखाएको छ आजका दिनमा। लभ लाइफमा भने कोही पुरानो हजुरको सम्बन्धमा मन अलिकति भावुक भइरहन्छ, के गरौँ कसो गरौँ भइरहन्छ। हजुरले आज सम्बन्धमा प्राथमिकता दिनुपर्ने चाहिँ रहन्छ। फ्यामिलीमा बुवासित आज के अनुभवी व्यक्तिको सल्लाह हजुरले लिन चाहिँ हजुरको घरमा राम्रो हुन्छ, घरमा शान्ति बनिरहन्छ। र तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मीको पूजा गरेर नि तपाईले निस्किनु नि, तपाईको लक्ष्मीको कृपा हजुर चलेको छ आजका दिनमा। अचानक कोही रोकिएको धन तपाईको हात लागे हुन सक्ला। हजुरको लाकी नम्बर 4 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने आजका दिनमा महिलाहरूप्रति सम्मानजनक व्यवहार तपाईले राख्नुपर्छ। प्रेम सम्बन्धमा भने समय त्यति राम्रो बनेको छैन। वैवाहिक जीवनमा जीवनसाथीको साथमा प्यार बनिरहन्छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ। व्यापार गर्नेहरूको धन कमाउनका लागि राम्रो अवसर पाइन्छ। साझेदारीमा जोड्नेहरूको पनि आज लाभ हुनेछ। र स्वास्थ्यमा नियमको अनुसार आज हजुरले कर्मक्षेत्रमा काम गर्नुपर्छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ। जागिरको सिलसिलामा आज कहीँ यात्रा हजुरको हुन सक्ला। यात्रा भयो भने राम्रो अवसर पनि आज आउँछ। लभ लाइफमा भने दाम्पत्य जीवनमा प्रेम र सहयोग बनिरहन्छ। साथीका साथमा आज घुम्न कहीँ जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। परिवारमा कोही सदस्यको सफल हुँदाखेरि खुसीको माहौल बन्छ, घरमा सकारात्मक माहौल बन्नेछ। भगवान शिवलाई आज अभिषेक गर्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। सक्नुहुन्छ भने सेतो पुष्प एउटा हजुरले अर्पित गरिदिनु, हजुरलाई राम्रो हुन्छ। कोही साथी कोही सम्बन्धमा आज सहाय पाउँदाखेरि काम पुरा गर्न सकिन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 7, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आजका दिनमा दिन धार्मिक कार्यमा कहीँ सामेल हुनु पर्ला। आज कर्म क्षेत्रमा तपाईँको ट्रान्सफरको योग, पदोन्नतिको योग हजुरलाई देखाएको छ। विद्यार्थीवर्गलाई आज ज्यादा मेहनत गर्नु आवश्यक हुन्छ। पारिवारिक जीवनमा पनि आज सामान्य रूपमा पार हुन्छ। आज खर्च तपाईँको ज्यादा हुन्छ, बजेट बिग्रिन सक्ला। बिना सोचे सम्झे आज खर्च नगर्नुहोला। किन्नका लागि नचाहिँदो वस्तु आज किन्नका लागि तपाईले नसोच्नुहोला। आज अलिकति कष्ट पर्न जाला। चिन्ता र तनाव हजुरको स्वास्थ्यमा पर्नेछ र आज ध्यान दिनु, मन तपाईको शान्त बनाउने कोसिस गर्नु भने तपाईलाई राम्रो हुन्छ। रोजगारमा आज कर्मक्षेत्रमा भने आज हजुरको कोही परिचित मान्छेसित राम्रो सहाय पाइन्छ। मेहनत तपाईको जारी राख्नु राम्रो हुन्छ। र लभ लाइफमा भने कोही सोसियल मिडियामा फोनका लागि आज व्यक्तिसित कुरा हुन सक्ला, प्यार बढ्न सक्ला, आज कुरा त्यहाँ रोमान्टिक हजुरको समय बित्न सक्ला। घरमा धार्मिक कार्यक्रम पूजापाठमा आयोजना आज हुने योग देखाएको छ। र तपाईले आज के उपाय गर्नु भने हनुमानको लाई सिन्दुर चढाइदिनु, तपाईले सिन्दुर अर्पित गर्नु भने नि हजुरको राम्रो हुन्छ। कोही सन्तान घुम्न जाने तपाईलाई जिद गर्नेछन् आजका दिनमा। परिवारको साथमा बाहिर जाने मौका पनि पाइन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने आजका दिनमा बिजनेसमा अगाडि बढाउने प्रयास तपाईको हुन्छ है, जसले गरेर नि पुँजी लगाउनु पर्ला। भविष्यको लागि आज लगाएको पुँजीले तपाईलाई लाभ पनि हुन्छ। प्रतियोगिता परीक्षामा आज विद्यार्थीहरूलाई सफल पाउने सम्भावना तपाईका ग्रहले देखाएको छ। विद्यार्थीवर्गको राम्रो समय बन्नेछ। कारोबारमा लाभ पाइन्छ। आर्थिक स्थिति मजबुत हुन्छ। कोही पुरानो सौदाबाट आज फाइदा हुन सक्ला। स्वास्थ्य सामान्य रूपमा पार हुन्छ। हजुरले आज नि स्वास्थ्यमा अलिकति आराम गर्नुपर्छ है। स्वास्थ्यका लागि चाहिँ लापरवाही आज नगर्नु तपाईँले। जागिरमा कोही ठुलो मान्छेको सहयोग पाइन्छ। काम तपाईँको राम्रो बन्नेछ। प्रेम सम्बन्धमा भावनात्मक तलमाथि आज हुन सक्ला, त्यति राम्रो बनेको छैन। पुरानो कोही पीडाले तपाईँलाई अलिकति कष्ट पार्न सक्ला। कोही सन्तानबाट लिएर कोही महत्त्वपूर्ण निर्णय लिने दिन बनेको छ, जसले गरेर पढाइ लेखाइमा आज ध्यान दिनुपर्छ तपाईँले। आज नि उपाय चाहिँ के गर्नुपर्छ भने तुलसीको फेदामा जल चढाएर हजुरले घरबाट निस्किनु सक्नुहुन्छ भने हजुरले 3 पल्ट परिक्रमा गर्नु त आज तपाईँको राम्रो दिन बन्छ नि। पूजा गर्न हजुरले कोही पहेँलो वस्तु हजुरले त्यहाँ राखिदिनु भने तपाईँलाई राम्रो हुन्छ। त्यति गर्नु भने तपाईँले गाडी घोडा किन्न केही योजना बनेको थिएन भने आज योजना अगाडि बढाउन सक्नुहुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आज हजुरको कोही अधिकार वृद्धि हुनेछ। महिलाको प्रति सम्मानजनक व्यवहार गर्न आज राम्रो रहन्छ। पारिवारिक जीवनमा राम्रो रहन्छ। घरमा कोही गाडी घोडा किन्ने योग बन्नेछ। प्रेम सम्बन्धमा भने आज राम्रो दिन बनेको छ नि, हजुरको खुसीले पार हुन्छ। आज व्यवसाय गर्नेहरूको भने नि तपाईँको आज नयाँ नयाँ ग्राहकले गर्दा कमाइ तपाईँको बढ्नेछ। आर्थिक स्थिति पनि मजबुत हुनेछ। स्वास्थ्यमा बिजुलीबाट चाहिँ तपाईँ अलिकति बच्नु है आजका दिनमा। बिजुलीबाट बच्नु भएन भने, आगाबाट बच्नु भएन भने तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ। हतारमा केही पनि काम नगर्नु, तपाईँले कष्ट पर्न सक्ला। करियरमा भने आज जागिरका लागि तपाईँको प्रयास सफल हुनेछ र राम्रो सङ्केत तपाईँको ग्रहले देखाएको छ। जानकारी कहीँबाट पनि शुभ समाचार कहीँबाट पनि आउन सक्ला। प्रेम जीवनमा सामान्य रहन्छ। साथीका साथमा कोही भविष्यको लागि योजनामा चर्चा आज हुन सक्ला र परिवारमा आज साथ पुरानो तनावपूर्ण केही कुरो थियो भने आज समाधान गर्ने तपाईँको मौका पाइन्छ। र आज नि तपाईँले के उपाय गर्नु भने भगवान विष्णुलाई हजुरले मिठो वस्तु केही भोग लगाइदिनु भने हजुरलाई राम्रो हुन्छ। सक्नुहुन्छ भने साना नानीहरूलाई तपाईँले बाँडिदिनु, तपाईँको राम्रो दिन बनेर जान्छ। अचानक आर्थिक लाभ पाउने सम्भावना पनि पुरा देखाइरहेको छ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने नि आज बाहिर काम गर्ने जानका लागि तपाईँको लाभ हुन्छ। पारिवारिक जीवनमा आनन्दमय दिन पार हुन्छ। बुवाको कोही ठुलो सफलता आज हुन सक्ला। विद्यार्थीवर्गलाई आज तपाईँको शिक्षामा राम्रो मन बढ्नेछ र आज मेडिकलमा रहनेहरूको भने आज हजुरको कारोबारमा लाभ हुन्छ। कहीँ धन लगाउँदा नि तपाईँले हतार नगर्नु नि, आज अप्ठ्यारो पर्न जाला। पुरानो परेशानीले आज हजुरको राम्रो भएको अनुभव आज हुन सक्ला र हजुरको कर्म क्षेत्रमा हजुरको के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला है आजका दिनमा। सरकारी जागिरमा स्थान परिवर्तन हुने योग देखाइरहेको छ। जिम्मेदारी आज बढ्न सक्ला तपाईँको। दाम्पत्य जीवनमा सानोतिनो कुराले अलिकति कुरा काट्ने दिनुहुन्छ। शान्त रहेर कुरा गर्नु भने तपाईँलाई राम्रो हुन्छ। फ्यामिलीमा आज घरमा कोही विवाह को समय भएको छ भने कसैको सन्तानमा अलिकति चिन्ता बढ्नेछ र अलिकति समाधान पनि तपाईँको पाइन्छ आजका दिनमा। र आज हजुरले कोही राम्रो मान्छेसित तपाईले ध्यान दिनु, आज तपाईको सहाय गर्नेछन्। र उपाय चाहिँ के गर्नु भने नि, पिपलको वृक्षका तल तपाईले जल चढाउनु, घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। सेयरमा आज हजुरले सेयर बजारमा नि तपाईले कहीँ धन लगाउँदा राम्रो सोच विचार गरेर लानु है, हतारमा नगर्नु नि, तपाईलाई राम्रो हानि हुन सक्ला। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आजका दिनमा आम्दानी तपाईको बढ्नेछ, धनलाभको योग देखाएको छ। अफिसमा अफिसरले आज तपाईको काम सहाय गर्नेछ, ट्रान्सफरको योग तपाईलाई देखाइरहेको सम्भावना पुरा देखाएको छ। विदेशमा हजुरको कोही आउने बाटो आज खुल्नेछ। तपाईले विदेशमा काम गर्नुहुन्छ भने कहीँ तपाईको योजनामा धन लगाउनु पर्छ, आज पुरा जानकारीको साथ लगाउनु भने तपाईलाई राम्रो हुन्छ। साहित्य तपाईको राम्रो रहन्छ। जागिर गर्नेहरूको प्रयास तपाईको सफल हुनेछ र आजको दिनमा कोही राम्रो समाचार आउने पनि सम्भावना आज पुरै देखाइराखेको छ। परिवारमा पति पत्नीको बीचमा लिएर आज केही कुरा काट्ने दिन हुन सक्ला र हजुरले केही दखल अन्दाज नगर्नुहोला, कुरा काट्ने दिन नगर्नुहोला, अप्ठ्यारो पर्न जाला। र तपाईले आज विष्णु भगवान अर्थात् तुलसीको फेदमा हजुरले जल चढाएर पहेँलो केही वस्तु।